तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आजका देश दुनियाँ कहाँ कहाँ के के भयो, आजका मुख्य मुख्य समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। काङ्ग्रेसको गण्डकी सम्मेलनमा भ्रष्टाचारबाट पार्टीलाई जोगाउँ भन्ने वाक्य ब्यानरबाट हटाइयो। सभापति देउवा र प्रदेश सभापति शर्माबीच पोखरामा भनाभन। भैँसीपाटे स्थित निर्माणाधीन मन्त्री निवासमा खाना पकाउने ग्यास विस्फोट भएर आगलागी। राज संस्थाको पक्षमा वृहत आन्दोलन गर्ने राप्रपाको निर्णय। हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजी मुख्य एजेन्डा। नेपाल एयरलाइन्सको एक वर्षको आम्दानी 22 अर्ब 24 करोड। अन्तर्राष्ट्रिय विमानस्थलको ड्युटी फ्री सप आर्जु देउवाकी बहिनीको कम्पनीलाई सुम्पिने तयारी गरेको खुलासा। आफूले सोचेअनुसार काम गर्न नसकेको प्रधानमन्त्री प्रचण्डको भनाई। चीनमा 6.2 रिक्टर स्केलको भूकम्प, 100 जनाभन्दा धेरैको ज्यान गयो। मौसम चिसोका कारण धेरै समस्या। र भारतमा निलम्बनमा पर्ने सांसदको सङ्ख्या 141 जना पुग्यो। अब समाचार विस्तारमा। काङ्ग्रेसको गण्डकी प्रदेशको प्रथम सम्मेलनको ब्यानरमा राखिएको वाक्यलाई लिएर सभापति शेरबहादुर देउवा र प्रदेश सभापति शुक्रराज शर्माबीच भनाभन भएको छ। प्रदेशको सम्मेलनमा ब्यानरमा राखिएको वाक्यलाई लिएर दुई नेताबीच भनाभन भएको हो। सम्मेलनमा राखिएको ब्यानरमा इमान भएकाहरूलाई जिम्मेवारीमा राखौँ, भ्रष्टाचारबाट पार्टीलाई बचाउँ, काङ्ग्रेसी चरित्र पुनर्स्थापित गरौँ भन्ने नारा राखिएको थियो। त्यसमा उल्लेख भएको भ्रष्टाचारीबाट पार्टीलाई बचाउँ भन्ने वाक्यका विषयमा दुई नेताबीच भनाभन भएपछि हरियो टेपले उक्त वाक्य टाँसेर कार्यक्रम सुरु गरिएको थियो। दुई नेतासँगै रहेका कास्कीका एक नेताले दिएको जानकारी अनुसार त्यही वाक्यका विषयमा देउवा र शर्माबीच निकै बेर भनाभन समेत भएको थियो। सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्रीबारे एनसेल र नेपालका सरकारी निकायसँग लिखित जवाफ माग गरेको छ। सांसद अमरेश कुमार सिंहले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले एनसेलको स्वामित्व बिक्री प्रकरणमा एनसेल आजिएटा लिमिटेड नेपालले दूरसञ्चार प्राधिकरण लगायत निकायसँग लिखित जवाफ माग गरेको हो। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको 80% सेयर अजियाटले गैर आवासीय नेपाली सतीश आचार्यको कम्पनी स्पेक्ट लाइट युकेलाई बिक्री गरेर नेपालबाट बाहिरिएको छ। सो कारोबार शङ्कास्पद र अविश्वसनीय रहेको भन्दै नेपालमा सार्वजनिक रूपमा प्रश्न उठेका बेला सांसद सिंहले उक्त कारोबारलाई मान्यता नदिन माग गर्दै सर्वोच्च रिटमा दायर गरेका थिए। यता भैँसेपाटी स्थित निर्माणाधीन मन्त्री निवासभित्रै आगलागी भएको छ। निवास बनाउन मजदुरहरू बस्ने गरेको टहरामा आज एक्कासी आगलागी भएको हो। प्रहरीका अनुसार बिहान 11 बजेतिर खाना पकाउने क्रममा आगो लागेको थियो। आगो 10-15 मिनटमै नियन्त्रणमा आएको ललितपुर प्रहरीले जनाएको छ। ललितपुरका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एएसपी सिद्धिविक्रम शाहले करेन्ट सर्ट भएर आगलागी भएको वा खाना पकाउने ग्यास पड्केर आगलागी भएको भन्ने विषयमा अनुसन्धान भइरहेको जनाएका छन्। नेपाल वायु सेवा निगमले एक वर्षमा 22.25 अर्ब रुपियाँ आम्दानी गरेको छ। एक विवरण सार्वजनिक गर्दै एयरलाइन्सले आर्थिक वर्ष 2079-80मा 22 अर्ब 24 करोड 19 लाख 87 हजार रुपियाँ आम्दानी गरेको देखाएको छ। कोभिड-19 महामारीको समयमा घटेको निगमको व्यापार अवस्था सामान्य भएसँगै वृद्धि भएको देखिन्छ। कोभिड-19को उच्च चपेटामा परी पर्यटक आगमन प्रभावित भएको समयमा आर्थिक वर्ष 77-78मा 9 अर्ब 10 करोड 97 लाख रुपियाँ आम्दानी गरेको नेपाल वायु सेवा निगमले आर्थिक वर्ष 78-79मा 16 अर्ब 46 करोड रुपियाँ आम्दानी गरेको थियो। निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानमा 4 जहाज छन्। आन्तरिकमा 2वटा जहाज मात्र उड्न योग्य अवस्थामा छन्। यसबाहेक 3वटै अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड ह्यान्डलिङ समेत निगमको अर्को मुख्य आम्दानीको स्रोत रहेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा सांसद आर्जु राणा देउवाकी बहिनी समेतको नाममा रहेको कम्पनीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा राख्न लागि करमुक्त पसल ड्युटी फ्री सुम्पन सरकारी निकायले नै जालझेल गरेको पाइएको छ। आर्जु राणाकी बहिनी समेतको नाममा रहेको तथा परिवारकै सदस्य सक्रिय रहेको एक कम्पनीलाई मात्रै लाइसेन्स उपलब्ध गराएर त्यही अनुसार नागरिक उड्डयन प्राधिकरणबाट प्रतिस्पर्धाका लागि आह्वान गराइएको पाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मक्सिर 4 गते सार्वजनिक गरेको बोलपत्र आह्वानको सूचनामा भनिएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको अन्तर्राष्ट्रिय टर्मिनल भवनमा प्रतिस्थापनतर्फको पहिलो तलामा 26/11 तथा आगमनतर्फ अध्यागमन नजिकै कार्यालयबाट तोकिदिएको 75.8 वर्ग मिटर गरी जम्मा 101.9 वर्ग किलोमिटर क्षेत्रफलमा करमुक्त पसल ड्युटी फ्री सप सञ्चालनका लागि खुल्ला प्रतिस्पर्धाको माध्यमबाट ठेक्का बन्दोबस्त गर्नुपर्ने भएकाले नेपाल सरकारले सम्बन्धित निकायबाट करमुक्त पसल सञ्चालन गर्ने र वेन्डेड बियर हाउसको इजाजत प्राप्त गरेका इच्छुक व्यक्ति फर्म मार्फत कम्पनीले देखाएका शर्तको अधीनमा रही बोलपत्र फारम पेश गर्नुहुन सम्बन्धित सबैका जानकारीका लागि सूचना प्रकाशित गरिएको छ भनिएको थियो। बोलपत्र आह्वान भएको 30 दिनभित्र 11,300 रुपियाँ मूल्य अभिवृद्धि करसहित बोलपत्र फार्म खरिद गर्न सक्ने सूचना उल्लेख छ। प्राधिकरणले सार्वजनिक गरेको उच्च सूचना अनुसार वेन्डेड बियर हाउसको लाइसेन्स भएका कम्पनी मात्रै प्रतिस्पर्धामा सहभागी हुन पाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजका लागि आन्दोलन गर्ने घोषणा गरेको छ। पुस 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा चलेको केन्द्रीय समिति बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। राप्रपाले विभिन्न जनजीविकाका मुद्दाका साथै राजसंस्था सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि आवेदन लिने आन्दोलन गर्ने बताएको छ। आन्दोलनको तयारीका लागि पुस र माघमा देशैभरि व्यापक सभा तथा तयारीका कामहरू भएको उनीहरूले बताएका छन्। फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय राप्रपाले गरेको छ। पूर्ण धार्मिक स्वतन्त्रतासहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि जनदबाब सृजना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरिएको राप्रपाले जनाएको छ। राप्रपाले आन्दोलनका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरेको छ। समितिमा केन्द्रीय कार्य समितिका सबै पदाधिकारी, केन्द्रीय सदस्य र आमन्त्रित केन्द्रीय सदस्यहरू रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई अझै भ्रष्टाचार र माफियामाथिको छानबिन अघि बढाउने चाहना भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले चाहे जस्तो गरी काम गर्न नसकेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा आफूले प्रतिबद्धता गरेअनुसार काम गर्न नसकेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, यदि माननीय सदस्यहरूले सबै काण्ड उस्तै हुन्, सबै मान्छे उस्तै हुन्, सबै नेता उस्तै हुन् भन्नुभयो भने त सडकमा अथवा सोसल मिडियामा चाहिने नचाहिने कुरा गरेर सङ्घीयता, गणतन्त्र र लोकतन्त्रका विरुद्ध गाली गरेर अराजकता सृष्टि गर्ने भाषा र हाम्रो भाषा उस्तै उस्तै हो भन्ने त्यसको के हामी सिस्टमको पक्षमा हुन्छौँ त, उनले प्रश्न गरेका थिए। उनले अनुरोध समेत गरे, मान्य सदस्यहरूलाई सबै काण्ड एउटै होइनन्, मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यही गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ माफियामाथि हान्न मन छ, उनले भनेका थिए। प्रधानमन्त्री प्रचण्डले एनसेल सेयर खरिद बिक्री प्रकरणमा आफ्नो र छोरीको नाम जोडिनु वर्तमान राजनीतिक प्रणाली, संविधान र गणतन्त्र विरुद्धको हमला भएको समेत बताएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा भूकम्प जाँदा 100 जनाभन्दा धेरैको ज्यान गएको छ। नेपाली समयअनुसार बिहान 2 बजे कान्सु प्रान्तलाई केन्द्रबिन्दु बनाएर 6.2 रेक्टर स्केलको भूकम्प गएको थियो। मङ्गलबार गएको भूकम्पले कान्सु र छिङ्घाई प्रान्तमा क्षति पुगेको छ। अहिले उद्धारको काम जारी रहेको छ। चिनिया सञ्चार संस्था सिन्हुवाका अनुसार कान्सुमा 100 जनाको ज्यान गएको छ। त्यसैगरी छिङ्घाईमा 11 जनाको ज्यान गएको विवरण छ। भूकम्पले यातायात, सञ्चार, विद्युत तथा पानीको आपूर्ति बन्द भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अत्याधिक चिसो छ। चीनका राष्ट्रपति सी जिनपिङले मध्यरातमा गएको भूकम्पपछि प्रभावित मानिसको जीवन र सम्पत्तिको सुरक्षामा सुनिश्चित गर्न खोजी र उद्धारमा जुट्न आवश्यक व्यवस्थापन मिलाउन निर्देशन समेत दिएका छन्। भारतको लोकसभाबाट आज थप 49 जना सांसद निलम्बनमा परेका छन्। यसै महिनाको 13 तारिकमा संसदमा 4 जना युवा प्रवेश गरेर धुवाँ फैलाएको विषयमा विपक्षी सांसदले नाराबाजी गरेपछि उनीहरू निलम्बनमा परेका हुन्। निलम्बनमा पर्नेहरूमा फारुक अब्दुल्ला, सदी अर्सुल, मनिष तिवारी समेत रहेका छन्। संसदको सुरक्षा लोकसभा अध्यक्षको अधिकारको विषय भएको तर विपक्षीले गृहमन्त्रीको जवाफ किन मागिरहेका छन् भन्ने प्रश्नमा अब्दुल्लाले भनेका छन्, प्रहरी गृह मन्त्रालय मातहत छ। गृहमन्त्री 5 मिनटका लागि सदनमा आएर गल्ती स्वीकार गर्दा के जान्छ? नरेन्द्र मोदी नेतृत्वको सरकार तानाशाही बन्दै गएको आरोप लगाउँदै विपक्षीहरूले संसदमा एकजना पनि विपक्षी सांसद रहेसम्म गृहमन्त्रीको जवाफ मागिरहने चेतावनी दिएका छन्। पछिल्लो एक हप्तामा लोकसभा र राज्यसभामा गरेर 141 जना सांसद निलम्बनमा परेका छन्। हिजो सोमबार मात्रै 78 जना सांसद निलम्बनमा परेका थिए। सरकारले संसदमा केही विधेयक पेश गर्ने तयारी गरेको छ। ती विधेयकमा विपक्षीले असहमति जनाउने देखेर दमादम विपक्षी सांसदहरू निलम्बनमा परेका हुन्।